युक्रेनमाथि रुसी आक्रमणको 17औं दिन आज शनिबार सबेरै निकोलेभ, निप्रो र क्रोपिभिन्स्की शहरमा बम विस्फोट भएका खबर स्थानीय अधिकारीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका छन्। राष्ट्रपति जेलेन्स्कीका पूर्व सल्लाहकार रहेका सांसद स्वियातोस्लाव युराले किएभ शहरमा रुसी प्रतिरोध गर्ने तयारी भइरहेको बताएका छन्। किएभमा स्वयंसेवीहरूको सुरक्षा दस्तालाई सहयोग गरिरहेका उनले राजधानी किएभमा रातभर रुसी रकेट प्रहार भएको र बाहिरी क्षेत्रमा युद्ध जारी रहेको बताएका छन्। यदि रुसी फौज शहरभित्र छिर्यो भने ठूलो क्षति बेहोर्न रुस तयार रहनुपर्ने चेतावनी उनले दिएका छन्। उनले दोस्रो विश्वयुद्धको क्षणबारे स्मरण गराउँदै उक्त चेतावनी दिएका हुन्। उनले भने, म तपाईलाई ग्यारेन्टी गर्न सक्छु, कसैले पनि आत्मसमर्पण गर्ने छैन। उनले आफूले बालुवाका बोरा लगायतका सामग्री ल्याउन संयोजन गरिरहेको र आगामी युद्ध प्रभावकारी रूपमा गर्न विभिन्न सेनाका इकाइसँग कुराकानी गरिरहेको बताए। रुसी फौज दक्षिणी युक्रेनको मेलिटोपोल शहरतर्फ बढेको र त्यस शहरका मेयरलाई नियन्त्रणमा लिएको प्राप्त विवरणहरूमा जनाइएको छ। 10 जनाको समूहले मेलिटोपोलका मेयर इभान फेडोरोभलाई अपहरण गरेको युक्रेनको एक संसदले ट्वीट गर्दै भनेका छन्। उनले दुश्मनसँग सहयोग गर्न अस्वीकार गरे। दक्षिणी बन्दरगाह शहर मारियुपोलमा रुसी सेनाले भीषण हमला गरेका छन्। रुसी फौजले घेरा गरेको सो शहरमा निरन्तर गोलाबारी र बम हमला भएका छन्। मारियुपोलमा हरेक 30 मिनेटमा गोलाबारी भइरहेको सो शहरका मेयरले बताएका छन्। सो शहरमा 1200 जनाको मृत्यु भइसकेको छ। खाद्यान्नको अभावमा मानिसहरू भोकभोकै बाँच्न बाध्य भएका छन्। शहरका सडकमा मानिसका शव यत्रतत्र छरिएका विवरण समेत सार्वजनिक भएका छन्। मारियुपोलमा विगत 11 दिनदेखि पानी र बिजुली नभएको स्थानीयले बताएका छन्। यसैबीच युक्रेनले फेरि पनि रुसीहरूले दक्षिणी बन्दरगाह शहर मारियुपोलबाट मानिसहरूको उद्धार रोकेको आरोप लगाएको छ। मानिसहरू कठ्याङ्ग्रिँदो चिसोमा बिजुली बिना थोरै खाना र पानीको सहारामा रहेको बताइएको छ। रुसले मानिसहरूलाई सुरक्षित युद्ध क्षेत्रबाट बाहिरिने निकास मार्ग युक्रेनले अस्वीकार गरेको आरोप समेत लगाएको छ। पछिल्लो गुप्तचरको सूचनाको आधारमा बेलायतको रक्षा मन्त्रालयले युक्रेनको राजधानी किएभको शहरी केन्द्रबाट रुसी सेनाको टुकडी मात्र 25 किलोमिटर टाढा रहेको बताएको छ। सूचनाका अनुसार उत्तरतिर रहेका रुसी फौज तितरबितर भएका छन्। त्यो सहर घेराबन्दी गर्ने रुसी प्रयत्न हुन सक्छ अथवा आफ्नोतर्फ निकै क्षति बेहोरेको रुसी फौजले युक्रेनी प्रत्याक्रमण छल्न र क्षति कम गर्न पनि त्यसो गरेको हुन सक्ने पनि आशंका व्यक्त गरिएको छ। चेर्निहिभ, खार्किभ, मारियुपोल र सुमी शहरमा पनि घेराबन्दी गरिएको र व्यापक गोलाबारी गरिएको युकेको रक्षा मन्त्रालयले जनाएको छ। यसैबीच बेलायतले रुसमाथि नयाँ प्रतिबन्ध घोषणा गरेको छ। बेलायतले युक्रेन हमलामा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको कदमलाई समर्थन जनाएका रुसी तल्लो सदन डुमाका 386 सांसदलाई बेलायत यात्रा गर्न र बेलायतमा रहेको कुनै पनि सम्पत्तिमा पहुँच राख्न प्रतिबन्ध लगाएको छ। युक्रेनमा पुटिनको अवैध आक्रमणमा संलग्न र यस बर्बर युद्धलाई समर्थन गर्नेहरूलाई लक्षित गर्दै बेलायतको विदेश मन्त्रालयले रुस विरुद्ध अझ कडा कदम चाल्ने बताएको छ। यसैबीच रुसले भने सामाजिक सञ्जाल बन्द गर्ने चेतावनी दिएको छ। आफू विरुद्ध हिंसा भड्काउने सामग्रीहरू निरन्तर प्रकाशित हुन थालेको भन्दै रुसको राष्ट्रपति कार्यालयले फेसबुक र इन्स्टाग्रामलाई बन्द गरिदिने चेतावनी दिएको हो।